बेच्न पाउँदैन, सुकुम्बासीको घर उजाड्न पाउँदैन, सुकुम्बासीलाई हटाउन पाउँदैन, सुकुम्बासीलाई ठाउँ दे,
सुकुम्बासीको ऊ हो कि डोर ल्याएको थियो यहाँ खाली गर्नलाई, अनि हामी बिहानदेखि आएको छौँ ल।
सुकुम्बासी पीडितलाई ठाउँ दे, सुकुम्बासी पीडितलाई न्याय गर, सुकुम्बासी पीडितलाई न्याय।
मेरो नाम प्रदीप कुमार थान्दार।
के भएको भन्नु त?
यहाँ सुकुम्बासीलाई हटाउन पाउँदैन, सुकुम्बासीलाई हटाउँदैछ। के उहाँको व्यवस्था नगरिकन कतै चाहिँ सुकुम्बासीलाई हटाउन पाउँदैन।
कसले हटाउँदैछ?
त्यो सरकारले हटाउँदैछ, अदालतबाट जुन आएको छ पत्र अदालतले हटाउँदैछ, सरकारले हटाउँदैछ।
त्यो मान्छे सुकुम्बासी नै हो कि हुकुमबासी हो?
होइन, सुकुम्बासी हो,
अनि अब तपाईँहरूको आन्दोलनबाट पनि हटाइदियो भने के गर्नुहुन्छ?
हटाउन सकिँदैन।
हटाउन दिँदिनँ हामी, हटाउन दिँदिनँ हामीहरू,
हटाउँदैन।
हामी मेचीदेखि महाकालीसम्म यो आन्दोलन जारी गर्नेछौँ।
किनभने उहाँलाई पनि,
मर्न जान्छु तर हटाउन दिँदिनँ क्या।
किनभने उहाँको पनि त ठाउँ हुनु पर्यो नि, पहिला ठाउँ दिनु। अब पानी पर्दैछ, कहाँ बस्छ, ठाउँ छैन, एक दूर जग्गा पनि उहाँको छैन, ठाउँ हुनु पर्यो नि।
कसको घर हो यो?
खोइ पीडितको घर हो, हाम्रो पीडितको घर हो।
पीडितले यो भित्र सुकुम्बासीको घर,
पीडितको नाम के हो?
पीडित बोल्न दिइरहेको छैन यहाँको स्थानीयले।
पीडितलाई चाहिँ सबैजना त्यहाँबाट चाहिँ थुनेर त्यो सबैले उतातिर लगिरहेछ। छोरोलाई पनि पैसा दिएर सबै कुरा गरेर अनि त्यहाँबाट चाहिँ त्यसको आमा धुरु धुरु रोइरहेछ।
ए, कसको घर थाहा छैन?
त्यो मान्छे अपाङ थियो, त्यो मान्छे बित्या हो।
तर सुकुम्बासीको घर।
ए
यहाँबाट तपाईँको 20-25 वर्षदेखि यहाँ बसोबास गरेर बस्नु भएको छ यहाँ।
ए ल ठिक छ, अब गर्नु तपाईँहरू के छ काम?
सुकुम्बासीलाई न्याय दे।